आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2082 साल माघ 23 गतेको ताजा समाचारमा यहाँलाई स्वागत छ। हामी हरेक दिन तपाईमाझ देश तथा विदेशका मुख्य मुख्य समाचार लिएर उपस्थित हुने गरेका छौं। यस क्रममा आज पनि देश तथा विदेशमा भएका मुख्य मुख्य प्रसंग तपाईमाझ प्रस्तुत गर्नेछौं। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र लाइक र कमेन्ट गर्न नबिर्सनुहोला। कमेन्टमा तपाईले कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई अवश्य बताउनुहोला। साथै सत्य तथ्य र निष्पक्ष समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। आउनुहोस् अब लागौं आजका मुख्य हेडलाइन्सतर्फ। झापा क्षेत्र नम्बर 5 मा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सम्पर्क कार्यालयमा तोडफोड। झापा 5 मा चुनावी तालमेल गर्न ओलीले राखेको प्रस्ताव दाहालले गरे अस्वीकार। चुनाव अघि कुनै पनि गठबन्धन नगर्ने कंग्रेसको उद्घोष। जेनजी आन्दोलनको क्रममा सिंहदरबार जलाएको भन्दै अभिव्यक्ति दिने व्यक्ति पक्राउ। निर्वाचन आचार संहिताको पालनामा गम्भीर बन्न मानव अधिकार आयोगको आग्रह। देशैभर एकै दिनमा चुनाव हुने प्रधानमन्त्री कार्कीको भनाई। उज्यालो नेपाल डेलिभरीबाट स्थापित पार्टी भएको अध्यक्ष कुलमान घिसिङको भनाई। दल र उम्मेद्वारले 25,000 माथिको नगद सहयोग लिन नपाउने, पुराना खाताको रकम नयाँमा सार्न पर्ने। निर्वाचन अघि सुरक्षाकर्मीलाई राजीनामा दिन र विदामा बस्न रोक। प्रत्यक्षतर्फ 72 लाख भन्दा बढी मतपत्र छपाई कार्य सम्पन्न। 18.5 लाख सहित बुढानीलकण्ठबाट एकजना व्यक्ति पक्राउ। जुम्लामा आफ्नो उम्मेदवारी कुनै व्यक्ति वा पार्टी विरुद्ध नभएको राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीको भनाई। अर्थमन्त्री खनालद्वारा 4वटा जिल्लामा चुनावको तयारीबारे अनुगमन। निर्णय नहुन्जेल पालिकाहरूको केन्द्र परिवर्तनमा हस्तक्षेप गर्न नमिल्ने सर्वोच्च अदालतको ठहर। करोडौं मूल्यका गरगहना चोरी, प्रहरीले गोली हानेर एकजनालाई पक्राउ गरियो। घर बहाल नतिर्ने 8वटा सहकारीलाई काठमाडौँ महानगरको साथ दिने अल्टिमेटम। कोशी प्रदेशमा पर्यटन विकासका सम्भावना, चुनौती र आगामी दिशा तय गर्न साझा संवाद सम्पन्न। अमेरिका र रुस बीच परमाणु हतियार नियन्त्रण गर्ने अन्तिम सम्झौताको म्याद सकियो। भ्यालेन्टाइन्स डेमा 4.5 लाख गुलाफको माग, 70% भारतकै भर। सेवा विस्तार भए पनि घट्दो आम्दानीले नेपाल टेलिकममा चुनौती। 749 स्थानीय तहहरूमा 4G सेवाको पहुँच भइसकेको संचार सचिव बस्नेतको भनाई। भारत अमेरिका व्यापार सम्झौतापछि नेपालमा पनि डलर सस्तिँदै। लुम्बिनीमा तेस्रो अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन आयोजना हुने। आईसीसी T20 विश्वकप अघिको दोस्रो तथा अन्तिम अभ्यास खेलमा नेपालले क्यानाडालाई 6 विकेटले हरायो। र भारतसँगको खेल बहिष्कारबारे पाकिस्तानी प्रधानमन्त्रीले भने, हामी पूर्ण रूपमा बंगलादेशको पक्षमा उभिनुपर्छ। अब पूरा समाचार। झापा क्षेत्र नम्बर 5 मा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सम्पर्क कार्यालयमा तोडफोड गरिएको छ। कमल गाउँपालिका 2 मा रहेको सम्पर्क कार्यालयमा बुधबार मध्यराती तोडफोड भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। स्थानीय जयराम अधिकारीको घरको माथिल्लो तला भाडामा लिएर रासोपाले सम्पर्क कार्यालय स्थापना गरेको थियो। कार्यालयको झ्यालको सिसा फुटेको छ। प्रहरीले कार्यालयलाई नै लक्षित गरी आक्रमण भएको जस्तो देखिएको बताएको छ। घटनाका सम्बन्धमा अनुसन्धान भइरहेको र तोडफोड कार्यमा संलग्नको खोजी कार्य भइरहेको प्रहरीले जानकारी दिएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले झापा 5 मा चुनावी तालमेल गर्न राखेको प्रस्ताव नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले अस्वीकार गर्नुभएको छ। चुनावी तालमेल गर्ने विषयमा ओली र नेकपा संयोजक दाहालबीच टेलिफोनमा कुराकानी भएको थियो। तर 164 निर्वाचन क्षेत्रमा आफ्ना उम्मेद्वारले मनोनयन गरी प्रचारमा लागिसकेकाले तालमेल सम्भव नभएको जवाफ फर्काएको नेकपाका निर्वाचन प्रचार प्रसार समितिका संयोजक अग्नि सापकोटाले बताउनुभयो। एमालेबाट तालमेलको प्रस्ताव आएको हो। हामीले 164 निर्वाचन क्षेत्रमा उम्मेद्वार उठाएर युद्ध स्तरमा प्रचार प्रसार थालिसकेका छौं। त्यसैले नेकपाले अब कसैसँग तालमेल गर्दैन, उहाँले भन्नुभयो। नेकपाबाट झापा 5 मा अखिल क्रान्तिकारीका पूर्व अध्यक्ष रञ्जित तामाङ उठ्नु भएको छ। एमाले र नेकपा बीच तालमेलको चर्चा चलेपछि नेकपा संयोजक दाहालले अब कुनै पनि दलसँग तालमेल नहुने स्पष्ट पार्नु भएको हो। नेकपा एमाले र अन्य दलसँग तालमेल नहुने भन्दै 164 निर्वाचन क्षेत्रका निर्वाचन परिचालन समितिलाई घर दैलो अभियान व्यापक बनाउन निर्देशन दिनुभएको छ।
नेपाली कंग्रेसले चुनाव अघि कुनै पनि दलसँग गठबन्धन नगर्ने बताएको छ। कंग्रेस केन्द्रीय प्रचार प्रसार समितिले आयोजना गरेको पत्रकार सम्मेलनमा प्रवक्ता देवराज चालिसेले पार्टीले एक्लै चुनावी प्रतिस्पर्धा गर्न लागेको र सबै 165 निर्वाचन क्षेत्रमा आफ्ना उम्मेद्वार कायम रहेको जानकारी दिनुभयो। प्रवक्ता चालिसेले पार्टी पूर्ण रूपमा चुनावी प्रक्रियामा केन्द्रित रहेको बताउनुभयो। उहाँले संसद पुनर्स्थापना लगायतका विषयमा चलेका हल्लाहरूको विषयमा पार्टीको कुनै टिप्पणी नभएको उल्लेख गर्नुभयो। चालिसेले स्वतन्त्र, निष्पक्ष, भयरहित र सुरक्षित वातावरणमा मतदान तथा प्रचार प्रसार गर्न पाउनु नागरिक र राजनीतिक दलको अधिकार भएको उल्लेख गर्दै त्यसको व्यवस्था गर्न सरकारलाई आग्रह गर्नुभयो। जेनजी आन्दोलनको क्रममा सिंहदरबार जलाएको भन्दै अभिव्यक्ति दिने व्यक्ति पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईका अनुसार चितवनको खैरनी नगरपालिका 9 घर भएका 36 वर्षीय महेन्द्र गौतमलाई पक्राउ गरिएको हो। एसपी गौतमका अनुसार सिंहदरबार आगजनी गरेको बताउने र अन्य व्यक्तिहरूलाई समेत आगजनी गर्न उक्साउने कार्यमा संलग्न रहेको आधारमा गौतमलाई पक्राउ गरिएको हो। उनी भीड़लाई उत्तेजित बनाउने अभिव्यक्ति दिने अपराधमा संलग्न रहेको प्रहरीले बताएको छ। गौतम विरुद्ध जिल्ला अदालत काठमाडौँबाट आपराधिक उपद्रव गर्न नहुने कसुरमा 5 दिनको म्याद थप गरेर अनुसन्धान अघि बढाएको छ। राष्ट्रिय मानवाधिकार आयोगले निर्वाचन आचार संहिताको पालनामा गम्भीर बन्न आग्रह गरेको छ। आयोगले विज्ञप्ति निकालेर आचार संहिताको पालनामा गम्भीर बन्न सबै पक्षलाई आग्रह गरेको हो। आयोगले चुनावलाई मानव अधिकार मैत्री बनाउन पनि जोड दिएको छ। फागुन 21 गते हुन लागेको प्रतिनिधि सभाको चुनावमा मानव अधिकारको अवस्थाबारे सूक्ष्म अनुगमन गरिरहेको भन्दै आयोगले चुनावी प्रचारका क्रममा एक अर्काप्रति घृणायुक्त आरोप प्रत्यारोप नलगाउन आग्रह गरेको छ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले निकाल्नु भएको विज्ञप्तिमा चुनावी प्रचारका क्रममा राजनीतिक दलका केही नेता र उम्मेद्वारले एक अर्को दल, नेता र उम्मेद्वारप्रति अमर्यादित भाषा प्रयोग गरी घृणाजन्य अभिव्यक्ति दिएको पाइएको उल्लेख छ। प्रधानमन्त्री सुशीला कार्कीले तोकिएकै मितिमा निर्वाचन हुनेमा ढुक्क हुन सबैमा आग्रह गर्नुभएको छ। मतपत्र छपाई स्थल जनक शिक्षा सामग्री केन्द्रको प्रेसमा अनुगमनपछि संचारकर्मीहरूसँग कुरा गर्दै प्रधानमन्त्री कार्कीले यस्तो आग्रह गर्नुभएको हो। उहाँले निर्वाचन एकै चरणमा हुने भन्दै निश्चिन्त रहन समेत सबैमा आग्रह गर्नुभएको छ। उहाँले निर्वाचनको समयमा सबै भूगोलको मौसम समेत अनुकूल रहने विश्वास व्यक्त गर्दै सबै मतदाताले निर्वाध रूपमा मतदान गर्न पाउने विश्वास व्यक्त गर्नुभयो। निर्वाचनपछि निर्वाचित प्रतिनिधि सभालाई सरकार हस्तान्तरण गरी वर्तमान आफूहरू घर फर्किने उहाँको भनाइ छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले उज्यालो नेपाल पार्टी सामाजिक सञ्जाल चलाएर स्थापित भएको पार्टी नभएको बताउनु भएको छ। पार्टीले जनकपुरमा सञ्चालन गरेको जनताको घर दैलो कार्यक्रममा सहभागी हुने क्रममा उहाँले उज्यालो नेपाल पार्टी डेलिभरीका आधारमा अर्ग्यानिक रूपमा स्थापित भएको दावी गर्नुभएको छ। देशमा सामाजिक र आर्थिक रूपान्तरण अपरिहार्य रहेको उल्लेख गर्दै घिसिङले उज्यालो नेपाल पार्टी नै देश परिवर्तन गर्ने नेतृत्वका रूपमा अघि आउने दावी गर्नुभयो। उहाँले निर्वाचनपछि देशको प्रधानमन्त्री बनेर देश परिवर्तन गर्ने उल्लेख गर्नुभयो। उहाँले प्रधानमन्त्रीको छनौट भाषणले नभई काम गरेको आधारमा जनताले छनौट गर्ने बताउनु भएको छ। निर्वाचन आयोगले निर्वाचन खर्चलाई पारदर्शी र मितव्ययी बनाउन प्रतिनिधि सभा सदस्य निर्वाचन प्रचार प्रसार बैंक खाता कार्यविधि 2082 स्वीकृत गरेको छ। आयोगले स्वीकृत गरेको यो कार्यविधि प्रतिनिधि सभा सदस्य निर्वाचनमा राजनीतिक दल र उम्मेद्वारबाट हुने प्रचार प्रसार खर्चलाई नियन्त्रण, निगरानी र अनुशासित बनाउने उद्देश्यले ल्याएको जनाइएको छ। कार्यविधि अनुसार अब निर्वाचनको प्रचार प्रसारका लागि राजनीतिक दल र उम्मेद्वारले अनिवार्य रूपमा छुट्टै बैंक खाता खोल्नुपर्नेछ। त्यसका लागि राजनीतिक दलले आयोगको सचिवालयमा र उम्मेद्वारले सम्बन्धित निर्वाचन कार्यालयमा तोकिएको ढाँचामा निवेदन दिनुपर्ने व्यवस्था गरिएको छ। निवेदनसँगै दलको आधिकारिक पत्र, उम्मेद्वारको उम्मेदवारी निस्सा वा परिचय पत्र, सम्बन्धित बैंकको दस्तखत नमुना कार्ड र खाता सञ्चालकको नागरिकता प्रमाणपत्र पेश गर्नुपर्नेछ।
प्रतिनिधि सभा सदस्य निर्वाचन अघि चारवटै सुरक्षा निकायले मातहतका कर्मचारीलाई राजीनामा दिन र बिदा बस्न रोक लगाएका छन्। 21 फागुनका लागि तय भएको निर्वाचन सुरक्षामा खटिनुपर्ने भएपछि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागले आन्तरिक परिपत्र गर्दै राजीनामा र घर बिदामा बस्न रोक लगाएका हुन्। सशस्त्र प्रहरीले विज्ञप्ति मार्फत नै निर्वाचन सम्पन्न नभएसम्मलाई राजीनामा, घर बिदा, रमाना र सरुवा स्थगित गरिएको जनाएको छ। नेपाली सेनाका प्रवक्ता सहायक रथी राजा राम बस्नेतले फौजलाई निर्वाचनमा केन्द्रित गरिसकिएको बताउनु भएको छ। उहाँले निर्वाचनमा खटिसकिएका कारण राजीनामा वा बिदाको सुविधा नरहने पनि बताउनु भएको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचन आचार संहिता उल्लंघनका उजुरीहरूमाथि आवश्यक कार्यवाही प्रक्रिया अघि बढाइएको बताउनु भएको छ। मतपत्र छपाई स्थल जनक शिक्षा सामग्री केन्द्रको प्रेसमा अनुगमनपछि संचारकर्मीसँग कुरा गर्दै कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले यस्तो बताउनु भएको हो। उहाँले केही उम्मेद्वार विरुद्ध आचार संहिता उल्लंघनको उजुरी आयोगमा परेको उल्लेख गर्दै उजुरी उप आवश्यक अनुसन्धान गर्ने कार्य भइरहेको बताउनुभयो। उम्मेद्वारहरूले स्पष्टीकरण बुझाउनु पर्ने कार्य जारी रहेको भन्दै उहाँले प्राप्त उजुरीको अध्ययनपछि आयोगले आवश्यक निर्णय लिने उहाँको भनाइ छ। 18.5 लाख सहित बुढानीलकण्ठबाट एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा उदयपुर घर भएका 45 वर्षीय प्रवीण किशन रहेका छन्। उनलाई प्रहरी प्रभाग बुढानीलकण्ठबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको हो। उनीबाट स्रोत नखुलेको 18.5 लाख बरामद भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईले बताउनुभयो। उनलाई आन्तरिक राजस्व कार्यालय हरिहर भवन ललितपुर पठाइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले जुम्लामा आफ्नो उम्मेद्वारी कुनै व्यक्ति वा पार्टी विरुद्ध नभएको स्पष्ट पार्नु भएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत भिडियो सन्देश जारी गर्दै उहाँले सौहार्दपूर्ण प्रतिस्पर्धा आफूले चाहेको बताउनु भएको हो। केन्द्र सत्ताबाट जुम्लाका जनप्रतिनिधिमाथि हुने दास व्यवहार विरुद्ध आफ्नो उम्मेद्वारी रहेको शाहीको भनाइ छ। यसैबीच रास्वपा उम्मेद्वार विनिता कठायतले शाहीले मतदातामा भ्रम फैलाएर भोट मागिरहेको आरोप लगाउनु भएको छ। अर्थमन्त्री रामेश्वर प्रसाद खनालले तनहु, कास्की, पर्वत र म्याग्दीको स्थलगत भ्रमण गरी चुनावको तयारी, सुरक्षा व्यवस्था तथा निर्वाचन आचार संहिता पालनाको अवस्थाबारेमा अनुगमन गर्नुभएको छ। सबै जिल्लाका निर्वाचन कार्यालयको समेत अनुगमन गर्नुभएका मन्त्री खनाललाई सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले चुनावको तयारी, सुरक्षा, आचार संहिताको पालना तथा अनुगमन लगायतको बारेमा जानकारी गराउनु भएको छ। अनुगमनपछि अर्थमन्त्री खनालले चारवटै जिल्लामा चुनावको तयारी सन्तोषजनक रूपमा अघि बढिरहेको बताउनुभयो। उहाँले चुनावलाई स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेकोमा जोड दिँदै सबै सरोकारवालाको सहयोग आवश्यक रहेको उल्लेख गर्नुभयो। सर्वोच्च अदालतले सरकारबाट निर्णय नहुन्जेल स्थानीय तहको केन्द्र परिवर्तनको विषयमा न्यायिक हस्तक्षेप हुन नसक्ने फैसला गरेको छ। गुल्मीको इस्मा गाउँपालिकाको केन्द्र परिवर्तन सम्बन्धी सिफारिसको विवादमा सर्वोच्च अदालतले सरकारबाट निर्णय नहुन्जेल त्यो विषयमा हस्तक्षेप नगर्ने निर्णय सुनाएको हो। स्थानीय तह गठन भएपछि गुल्मीको इस्मा गाउँपालिकाको रजस्थल गाविस भवन केन्द्र तोकिएको थियो। पछि गाउँसभाले 17 मंसिर 2077 सालमा उक्त केन्द्रलाई त्यहाँबाट ताता पोखरी माटा खानीमा तोक्न सरकारलाई सिफारिस गरेको थियो। गाउँसभाको उक्त निर्णय विरुद्ध दुई वडाध्यक्षहरू चुरा बहादुर खत्री र टीका बहादुर रेश्मी सर्वोच्च अदालत पुगेका थिए। उनीहरूको दाबीमा गाउँसभाका सदस्य र वडाध्यक्षहरूलाई कुनै जानकारी नदिई राता पोखरामा केन्द्र र माटाखानी फेदी फाँटमा कार्यालय रहने गरी केन्द्र तोक्ने निर्णय भएको थियो। करिब 70 तोलाको सुनचाँदीका गरगहना चोरी गरेको आरोपमा प्रहरीले काठमाडौँको नागार्जुन नगरपालिका स्थित महाकालबाट गोली हानेर एकजनालाई पक्राउ गरेको छ। बुधबार राति 11:30 बजे नेपालगञ्ज घर भएका प्रेम थारूलाई सुनचाँदीका गहना चोरी गरेको आरोपमा सोधपुछको क्रममा भाग्न खोजेपछि गोली हानेर पक्राउ गरिएको हो। जिल्ला परिसर काठमाडौँका प्रवक्ता पवन भट्टराईका अनुसार बौद्धबाट हराएको सुन थारूले चोरेको आशंकामा चेक जाँचको क्रममा प्रहरीमाथि आक्रमण गरेपछि नियन्त्रणमा लिन प्रहरीले गोली हानेको जानकारी दिनुभयो। उहाँका अनुसार थारू 2079 सालमा चोरी मुद्दामा 3 वर्ष जेल बसेर रिहा भएका थिए। थारूको खुट्टामा गोली लागेको र अहिले ट्रमा सेन्टरमा उपचार भइरहेको प्रहरीले जनाएको छ।
काठमाडौँ महानगरपालिकाले 8वटा सहकारी संस्थालाई 7 दिनभित्र घर बहाल तिर्न समय दिँदै सार्वजनिक सूचना प्रकाशित गरेको छ। महानगरको कानून तथा मानवाधिकार विभागले सूचना निकालेर घर बहाल नतिर्ने र 8वटा सहकारीलाई 7 दिने अल्टिमेटम दिएको हो। काठमाडौँ महानगरले वडा नम्बर 31 मा रहेको आशा बचत तथा ऋण सहकारी संस्था, वडा नम्बर 7 मा रहेका नवसबल सहकारी, सन्दुप सहकारी र सुन्ता खाल बचत तथा ऋण सहकारी, वडा नम्बर 17 मा रहेको युनिफाइड बचत तथा ऋण सहकारी, वडा 22 मा रहेको महाबौद्ध बचत तथा ऋण सहकारी, वडा 32 मा रहेको प्रारम्भिक बचत तथा ऋण सहकारी, वडा 10 मा रहेको ग्रेट गंगासागर बचत तथा ऋण सहकारीलाई अल्टिमेटम दिएको हो। कोशी प्रदेशमा पर्यटन विकासको दिशा, चुनौती, सम्भावनामाथि गहिरो बहस गर्ने उद्देश्यसहित कोशी प्रदेशमा पर्यटन विषयक साझा संवाद कार्यक्रम सम्पन्न भएको छ। इनोभेन्ट नेक्स्ट इम्प्याक्टको आयोजनामा विराटनगर स्थित पर्यटन, वन तथा वातावरण मन्त्रालयको सभाहलमा आयोजित उक्त संवादमा सरकारी, निजी क्षेत्र, पर्यटन व्यवसायी, शिक्षालय तथा विद्यार्थीहरूको सहभागिता रहेको थियो। कार्यक्रममा पर्यटन, वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर इन्द्र प्रसाद सापकोटाले प्रदेश सरकारले घोषणा गरेको कोशी पर्यटन वर्ष 2082 ले कोशी प्रदेशमा पर्यटन संस्कार र संरचनागत आधार निर्माणमा महत्वपूर्ण भूमिका खेलेको उल्लेख गर्नुभयो। प्रेमको उत्सव मानिने प्रणय दिवस भ्यालेन्टाइन्स डे सप्ताहका लागि नेपालमा करिब 4.5 लाख स्टेम गुलाफको माग हुने भएको छ। फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानका अनुसार फेब्रुअरी 7 देखि 14 सम्म चल्ने प्रेम दिवस सप्ताहमा 4,50,000 स्टेम गुलाफ डच रोज खपत हुने अनुमान रहेको छ। बजारमा गुलाफको माग उच्च रहे पनि प्रतिकूल मौसमका कारण आन्तरिक उत्पादनले नधान्दा यस वर्ष पनि नेपाल गुलाफमा परनिर्भर हुनुपर्ने बाध्यता देखिएको छ। जाडो मौसममा गुलाफको फूल फुल्ने प्रक्रिया ढिलो हुने र उत्पादन कम हुने भएकाले आन्तरिक उत्पादनले बजारको करिब 30% माग मात्रै धान्ने फ्यानले जनाएको छ। 753वटै पालिकामा भोइस नेटवर्क विस्तार भइसकेको नेपाल टेलिकममा घट्दो आमदानीले चुनौती बढाएको छ। 2 करोड 19 लाख मोबाइल ग्राहक, 4 लाख एफटीटीएच भोइस सेवा, 3,74,000 एफटीटीएच डाटा सेवा तथा 75,000 आईपीटीभीका ग्राहक रहेको टेलिकमले सेवा विस्तार गरिरहे पनि आमदानी घट्ने क्रममा रहेको छ। कम्पनीले गएको आर्थिक वर्ष 38 अर्ब 19 करोडको आमदानी तथा सरकारलाई 18 अर्ब 46 करोड रुपियाँ बराबरको राजस्व योगदान गरेको थियो। तर यो अवस्था सन्तोषजनक नरहेको नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष भूपेन्द्र भण्डारीले बताउनुभयो। नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको 22औं वार्षिक उत्सवका अवसरमा आयोजित कार्यक्रममा अध्यक्ष भण्डारीले टेलिकमको वित्तीय स्वास्थ्य बिग्रदै गएको भन्दै व्यवस्थापनलाई तत्काल वैकल्पिक कदम चाल्न निर्देशन दिनुभयो। त्यस्तै संचार तथा सूचना प्रविधि मन्त्रालयकी सचिव लक्ष्मी कुमारी बस्नेतले देशभरका 749 स्थानीय तहहरूमा 4G सेवाको पहुँच विस्तार भएको दावी गर्नुभएको छ। भारत र अमेरिकाबीच व्यापार सम्झौता भएसँगै नेपालमा पनि अमेरिकी डलरको भाव सस्तो हुने अपेक्षा बढेको छ। विश्व बजारमा डलर लगातार कमजोर भइरहँदा पनि भारतीय मुद्रासँगको स्थिर विनिमयका कारण नेपालमा डलर महँगो भइरहेकामा अब भारतीय मुद्रासँगै नेपाली मुद्रा पनि बलियो हुने आशा बढेको अर्थविदहरू बताउँछन्। नेपालमा यही फेब्रुअरी 1 तारिकमा एक अमेरिकी डलरको भाव 147 रुपैयाँ 48 पैसा पुगेको थियो। यसैबीचमा अमेरिका र भारतबीच सहमति भएसँगै आजसम्ममा डलरको भाव 145 रुपैयाँमा झरेको छ। अमेरिका र भारतले व्यापार सम्झौता गर्न सहमति जनाए लगतै भारतीय मुद्रा एकै दिन झण्डै 1% बलियो बनेका कारण त्यसको प्रभाव नेपाली रुपैयाँमा पनि परेको हो। सहमतिपछि भारतीय रुपैयाँमा कैयौं महिना यता देखिएको गिरावट अनि त्यस सँगसँगै नेपाली रुपैयाँको गिरावट पनि अब थामिने स्पष्ट संकेत देखिएको जानकारहरू बताउँछन्। 65 वर्षदेखि नेपाल र भारतले स्थिर विनिमय प्रणाली अपनाएका छन्। बुद्ध जन्मस्थल लुम्बिनीमा आगामी वैशाख 16 र 17 गते तेस्रो अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन गरिने भएको छ। काठमाडौँमा बसेको लुम्बिनी विकास कोष परिषद बैठकले लुम्बिनीको आध्यात्मिकता उजागर गर्दै पर्यटकीय गन्तव्य बनाउन सम्मेलन गर्ने निर्णय गरेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री तथा लुम्बिनी विकास कोष अध्यक्ष अनिल कुमार सिन्हाको अध्यक्षतामा बसेको बैठकले सम्मेलनका लागि मूल आयोजक समारोह समिति गठन गरेको छ। लुम्बिनी विकास कोष अध्यक्ष ल्यार्काल लामाको संयोजकत्वमा 10 सदस्यीय मूल समारोह समिति गठन गरिएको हो।
अब विदेशको खबर। परमाणु हतियार नियन्त्रण सम्बन्धी अमेरिका र रुस बीच भएको महत्वपूर्ण सन्धिको म्याद आजदेखि सकिएको छ। सन् 2010मा तत्कालीन अमेरिकी राष्ट्रपति बराक ओबामा र रुसी राष्ट्रपति दिमित्री मेदभेदेवले हस्ताक्षर गरेको स्ट्राटेजिक आर्म्स रिडक्सन ट्रिटी विनाशकारी परमाणु युद्ध रोक्न महत्वपूर्ण थियो। यो सम्झौताले अमेरिका र रुस दुवैलाई लामो दूरीसम्म प्रहार गर्न सक्ने परमाणु हतियारको संख्या 1550मा सीमित राखेको थियो। सम्झौताले अन्तर्महादेशीय मिसाइल, पनडुब्बीबाट प्रक्षेपण हुने मिसाइल र बम वर्षक मार्फत तैनाथ परमाणु हतियारलाई कडाइका साथ सीमित गरेको थियो। परमाणु अस्त्र भण्डारको अनियन्त्रित विस्तारबाट रोक्ने अन्तिम सन्धिको म्याद सकिएपछि अब संसारमा अस्त्र विस्तारको नयाँ होडबाजी सुरु हुने डर बढेको बीबीसीले जनाएको छ। अब खेल समाचार। आईसीसी टी20 विश्वकप अघिको दोस्रो तथा अन्तिम अभ्यास खेलमा नेपाल क्यानाडालाई 6 विकेटले हराएको छ। क्यानाडाले दिएको 162 रनको लक्ष्य नेपालले 12 बल अघि नै 4 विकेट गुमाएर भेटायो। नेपालका आसिफ शेखले 58, सन्दीप जोरालले 44, गुलसन झाले not out 31 run बनाए। क्यानाडाका जसकरण सिंह, साद बिन जफर र अजय वीर हुन्डलले एक एक विकेट लिए। यसअघि भारतको चेन्नईमा रहेको एमए चिदम्बरम स्टेडियममा टस जितेर ब्याटिङ गरेको क्यानाडाले 20 ओभरमा 6 विकेट गुमाएर 161 रन बनाएको थियो। क्यानाडाका नवनीत धालीवालले 41, श्रेयस मोवाले not out 38 run बनाए। नेपालका सन्दीप लामिछाने र कुशल भुर्तेलले दुई दुई विकेट लिए। नेपालले पहिले अभ्यास खेलमा युएईलाई 7 विकेटले हराएको थियो। नेपालले अब आउँदो आइतबार इङ्ल्यान्डसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। र पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले बंगलादेशप्रति ऐक्यबद्धता जनाउन आईसीसी टी20 विश्वकप 2026मा भारतसँगको खेल बहिष्कार गर्ने निर्णय गरेको बताउनु भएको छ। पाकिस्तान सरकार वा पाकिस्तान क्रिकेट बोर्ड पीसीबीसँग सम्बन्धित कुनै पनि अधिकारीले बहिष्कारको कारणबारे सार्वजनिक रूपमा बोलेको यो पहिलो पटक हो। शरीफले बुधबार आफ्नो मन्त्री परिषदलाई सम्बोधन गर्ने क्रममा खेलकुदको मैदानमा राजनीति हुन नहुने भन्दै टी20 विश्वकपमा भारतसँगको खेल नखेल्ने स्पष्ट अडान लिएको बताउनुभयो। पाकिस्तानले यो निर्णय धेरै सोच विचारपूर्वक गरेको र बंगलादेशको पक्षमा उभिनु उपयुक्त निर्णय भएको प्रधानमन्त्री शहबाज शरीफले बताउनु भएको छ। हवस् त दर्शकवृन्द, आज मिति 2082 साल माघ 23 गतेको ताजा समाचार यति नै। भोलि पुनः यसै समयमा देश तथा विदेशका मुख्य मुख्य समाचार लिएर उपस्थित हुनेछौँ र तपाईले हाम्रो भिडियोलाई हेरिसकेपछि लाइक गर्नुहोला, साथै कमेन्ट बक्समा तपाईले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र सत्य, तथ्य तथा निष्पक्ष समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। आजको प्रसारणबाट म सुषमा राजवंशी बिदा हुन्छु। नमस्कार।